केही समय यता लामो समयसम्म लाइन गएपछि अघोषित लोडसेडिङ भइरहेको भन्दै उपभोक्ताहरू आक्रोशित बनिरहेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेसँगै लोडसेडिङका विषयमा विभिन्न अड्कलबाजी भइरहेको हो। आम उपभोक्ताबाट चर्को आलोचना भइरहेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लोडसेडिङ सामाजिक सञ्जालको हल्ला मात्रै भएको बताएका छन्। बुधबार पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले बजारमा आएका हल्लाहरू सस्तो लोकप्रियताका लागि भएको बताएका हुन्। उनले मर्मत समारका लागि बाहेक अन्य कुनै पनि बहानामा लोडसेडिङ नहुने स्पष्ट पारे। बेला बेला बिजुली विच्छेद हुने समस्या पहिले पनि रहेको पनि उनले बताएका छन्। गत वर्षमा पनि 700 घण्टासम्म यसरी विभिन्न पटक बिजुली गएको उनको दाबी छ। उनले भनेका छन्, विगतको वर्षको डाटा हेर्ने हो भने पनि वर्षमा 700 घण्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरी, कहिले ठुला ठुला पोल ढलेका कारण, कहिले मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, पानी असिनाका कारण पनि अवरुद्ध भएको पाइन्छ। कहीँ मर्मत गरेको बेलामा विच्छेद हुने बाहेक लोडसेडिङको अवस्था यो वर्ष छैन। अब आगामी त झनै हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइरहेका छौँ भनेर उनले भनेका छन्। त्यस्तै उनले हिउँदमा 1500 मेगावाटसम्म विद्युत आयात गरेको र आवश्यकता अनुसार 600 700 घट्दै आएर यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा आएको समेत उनले बताएका छन्। उनले भने, अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट विद्युत आयात गरिरहेका थियौँ, तर आजको रेकर्ड अनुसार 150 मेगावाट निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ।
पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति पनि ढल्के भरमा विद्युतको विच्छेद हुँदा त्यो मर्मत विच्छेद एकचोटि भइसकेपछि मर्मत गर्नलाई एक घन्टा अलिकति बढी समय लागेको थियो। त्यसले चाहिँ अलि धेरै ठाउँ प्रभावित भयो, किनभने आयात गरिएको लाइन थियो जहाँबाट सबै ठाउँ चाहिँ प्रसारण गर्नुपर्ने थियो। त्यस कारणले सबैतिर एकैचोटि अलिकति प्रभाव परेको बाहेक आधा घन्टा 10 मिनट 20 मिनट काहीँ काहीँ मर्मत गरे बेला विच्छेद हुने बाहेक लोड सेडिङको अवस्था यो वर्ष छैन र अब आगामी त झन् हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ र हामीहरूले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिराखेको थिएन, तर आज रातिबाट त्यो पनि उहाँहरूलाई पुग्ने गरी दिएर त्यसबाट पनि उभरिएको झन्डै 150 मेगावाट अहिले भर्खरै पनि हाम्रो निर्यात भइराखेको छ। यो अवस्था छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूलाई पनि यथार्थपरक रहेर सम्प्रेषण गर्न सकियो भने जनताहरू पनि लाभान्वित हुने, यो सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कति समय विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घर कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने, अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत, सम्मानित समिति मार्फत म तमाम नेपालीहरूमा, सबै महानुभावहरूमा आग्रह गर्न चाहन्छु, यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थपरक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ, यहाँ आज यति घन्टा चाहिँ अवरुद्ध हुन्छ भनेर, हावाहुरीका कारणले अवरुद्ध भयो भनेर सूचना सम्प्रेषण गरिया हुन्छ। त्यसबाहेकका अवस्थामा उत्पादन कमी भएका कारणले लोड सेडिङ भएको छैन र उत्पादन कमी भएको बेला पनि हामीहरूले चाहिँ आयात गरेर पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ। म यसमा प्रश्न पार्न चाहन्छु।